हिमालयमा लुकेको धन। भाग 10, नागाल्यान्ड। नेपाली भाषाका मानिसहरू। धनसिरी नदीको किनाराको मैदानी इलाकामा बसालेको दिमापुर नागाल्यान्डको सबैभन्दा ठूलो सहर हो। दिमापुर नगरपालिका नागाल्यान्डको सबैभन्दा ठूलो नगरपालिका हो। यो नागाल्यान्डको प्रवेशद्वार र व्यापारिक केन्द्र हो। दिमापुरको दिमा शब्द दिमासा जातिसित जोडिएको छ। पहिला यहाँ दिमासा जातिका काचारी राजाहरूले शासन गर्थे। यो सहरलाई काचारी राजा महामनिफाले बसालेका हुन् भनिन्छ। महामनिफाले 1330 देखि 1370 सम्म शासन गरे। अहोम शासक सुहुङमुङले सन् 1626मा काचारीहरूलाई जिते। अहोमहरूले नजितेसम्म दिमापुर काचारी राज्यको राजधानी थियो। दिमासा भाषामा दि भनेको पानी, मा भनेको धेरै र पुर भनेको सहर हो। यस प्रकार दिमासा भाषामा दिमापुर भनेको ठूलो नदीको सहर हो। ब्रह्मपुत्र नदीको सहायक नदी धनसिरी नदी दिमापुर भएर बग्ने भएकोले यो नाम सुहाउँदो छ। दिमापुर सहरको रेलवे स्टेसन र दिमापुर एयरपोर्ट दोस्रो विश्वयुद्धको समयदेखि नै सञ्चालित थियो। जापानीहरूलाई हराउन अङ्ग्रेजहरूले सैनिकहरू र सैन्य सामग्रीहरूको ओसार पसार गर्न रेलवे र हवाईजहाजको प्रयोग गरे। सन् 1816मा गरिएको सुगौली सन्धिदेखि नेपालीहरूले गोर्खा सैनिकको रूपमा ब्रिटिस शासित भारतका विभिन्न लडाइँमा अग्रपङ्क्तिमा रहेर लडे। यसै क्रममा तिनीहरू दोस्रो विश्वयुद्धको दौरान मणिपुर र नागाल्यान्डबाट जापानीहरूलाई खेद्न पनि सफल भए। थुप्रै गोर्खालीहरूले अवकाशपछि नागाल्यान्डमै बसोबास गर्ने फैसला गरे। थुप्रै नेपाली भाषाका मानिसहरू कामको सिलसिलामा नागाल्यान्ड आएर त्यतै बसोबास गर्न थाले। यसरी अहिले नागाल्यान्डको विभिन्न ठाउँमा नेपाली भाषाका मानिसहरू भेटिन्छन्। सन् 2011को जनगणना अनुसार नागाल्यान्डमा 43,481 नेपाली भाषाका मानिसहरू बसोबास गर्छन्। नागाल्यान्डमा बस्ने नेपालीहरूमध्ये सबैभन्दा धेरै दिमापुर जिल्लामा बस्छन्। दिमापुर, चुमाउकेदिमा र न्युल्यान्ड जिल्ला। दिमापुरमा सन् 2011को जनगणना अनुसार 21,596 नेपाली भाषाका मानिसहरू बसोबास गर्छन्। दिमापुर जिल्लाको पहिलेको नक्सामा दिमापुर सदर तहसिलसँग चुमाउकेदिमा सर्कल जोडिएको छ। पहिले दिमापुर जिल्लाको सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बसोबास गर्ने तहसिल यही थियो। सन् 2011को रेकर्ड अनुसार चुमाउकेदिमा तहसिलमा 8,863 नेपाली भाषाका मानिसहरू बसोबास गर्थे। डिसेम्बर 18, 2021देखि चुमाउकेदिमा छुट्टै जिल्ला भएको छ। यस जिल्लामा पहिलेका दिमापुर जिल्लाका दुई तहसिलहरू धनसिरीपार र मेटजिफेमा पनि समावेश गरिएका छन्। सन् 2011को जनगणना अनुसार मेटजिफेमा तहसिलमा 2201 र धनसिरीपार तहसिलमा 1057 नेपाली भाषाका मानिसहरू बस्छन्। सन् 2011 को रेकर्ड अनुसार दिमापुर सदर तहसिलमा 6969 र कुहोबोटो तहसिलमा 881 नेपाली भाषाका मानिसहरू बस्छन्। डिसेम्बर 18, 2021 देखि निउल्यान्ड छुट्टै जिल्ला भएको छ र यस जिल्लामा पहिलेको निउल्यान्ड तहसिलको इलाका समावेश गरिएको छ। सन् 2011 को रेकर्ड अनुसार निउल्यान्ड तहसिलमा 769 नेपाली भाषाका मानिसहरू बसोबास गर्थे। दिमापुर जिल्लाको निहोकु तहसिलमा 434 र अक्कु क्वानाक्वा तहसिलमा 422 नेपाली भाषाका मानिसहरू बस्छन्। अक्कु क्वानाक्वा तहसिलमा 29 वटा गाउँहरू छन्। यस तहसिलको जनसङ्ख्या सन् 2011 को रेकर्ड अनुसार 9193 छ। यसको क्षेत्रफल 31,000 वर्ग किलोमिटर छ। यस तहसिलमा 2219 घरहरू छन्।